आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेको छ त र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ, आजको विशेष महाउपायहरू के कस्तो रहेको छ र साथसाथै आजको पञ्चाङ्ग खण्डसहित हामीले सम्पूर्ण कुराहरूलाई विस्तृत रूपमा चर्चा गर्नेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने र यदि चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 5 गते शुक्रबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुन महिनाको 19 तारिक आज विशेष गरी शुक्रबार रहेको छ। मासमा आषाढ मास शुक्ल पक्षको पञ्चमी तिथि बेलुका 7:25 त्यसपछि षष्ठी तिथि लाग्नेछ। अश्लेषा नक्षत्र दिउँसो 3:49 त्यसपछि मघा नक्षत्र लाग्नेछ। हर्षण योग बेलुका 8:50 त्यसपछि वज्रयोग लाग्नेछ। बवकरण बिहान 11:16 त्यसपछि बालवकरण लाग्नेछ बेलुका 7:25 त्यसपछि कौलवकरण लाग्नेछ। श्री सूर्यको राशि मिथुन राशि, देवगुरु कर्कट राशिमा, चन्द्रमा कर्कट राशिमा दिउँसो 3:49 त्यसपछि सिंह राशिमा चन्द्रमाले गोचर गर्नेछन् र चन्द्रमाको यस्तो मिश्रित गोचरमा कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो फल दिन्छ त, कुन कुन राशिलाई शुभ, कुन कुन राशिलाई अशुभ, कस्तो कस्तो फल दिएको छ, सम्पूर्ण कुराहरूलाई विस्तृत रूपमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। मेष राशि, आज बिहानसम्म चन्द्रमाको प्रभावले घर परिवार, मानसिक शान्ति र भावनात्मक विषयमा ध्यान केन्द्रित गराउनेछ भने दिउँसो सिंह राशिमा चन्द्रमा प्रवेश गरेपछि भाग्यले साथ दिन थाल्नेछ। रोकिएका काममा गति आउनेछ। नयाँ योजना सुरु गर्नका लागि दिन उपयोगी रहनेछ। आत्मविश्वास बढ्ने भएकाले कठिन निर्णयहरू लिन पनि सजिलो हुनेछ। शिक्षाको क्षेत्रमा नयाँ उत्साह हुनेछ। प्रतियोगी परीक्षा, लोकसेवा तथा प्राविधिक अध्ययन गर्ने विद्यार्थीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। अध्ययनमा ध्यान केन्द्रित गर्न सकिएमा विगतको कमजोरी हट्नेछ। शिक्षक तथा अभिभावकको सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। मानसिक तनाव कम हुनेछ। शरीरमा ऊर्जा बढ्नेछ, तर खानपानमा लापरवाही नगर्नुहोस्। पानीको मात्रा पर्याप्त राख्दा लाभ हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। त्यसैगरी पुराना गलतफहमी पनि हट्ने सम्भावना बलियो छ। वैवाहिक जीवनमा सम्बन्धमा विश्वास बढ्नेछ। जीवनसाथीसँग भविष्यका योजनाबारे सकारात्मक छलफल हुनेछ। घर परिवारको वातावरण खुसीमय रहनेछ। सन्तानको शिक्षा सम्बन्धी राम्रो समाचार प्राप्त हुन सक्छ। पेशा तथा व्यवसायमा ग्राहकको विश्वास बढ्नेछ। जागिरमा वरिष्ठको प्रशंसा प्राप्त हुन सक्छ। नयाँ जिम्मेवारीले भविष्यमा लाभ दिनेछ। सरकारी सेवाको तयारी गर्ने विद्यार्थीहरूका लागि अध्ययन र पुनरावलोकनको समय राम्रो छ। मेहनतको सकारात्मक परिणाम देखिन थाल्नेछ। विदेश यात्रा, अध्ययन तथा रोजगारीका लागि प्रयासरत व्यक्तिलाई शुभ सङ्केत प्राप्त हुन सक्नेछ। मनोरञ्जनात्मक तथा धार्मिक यात्रा सफल रहनेछ। यात्राबाट नयाँ ऊर्जा प्राप्त हुनेछ। घर जग्गा निर्माण, मर्मत वा जग्गा सम्बन्धी कार्य अगाडि बढ्न सक्छ। पारिवारिक सम्पत्तिबाट लाभ प्राप्त हुने सम्भावना पनि छ। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। आवश्यक मर्मतमा खर्च पनि हुन सक्छ। शेयर बजारमा दीर्घकालीन लगानीमा सकारात्मक सङ्केत देखिन्छ। आर्थिक सन्तुलन कायम रहनेछ। सामाजिक क्षेत्रमा हजुरको सम्मान बढ्नेछ। आफन्त तथा साथीभाइसँग सम्बन्ध सुदृढ बन्नेछ। हजुरको लागि आजको शुभ अङ्क रहेको छ 7, शुभ रङ ताम्र वर्ण, शुभ दिशा उत्तर पूर्व दिशा रहेको छ। आजको विशेष उपाय, कुनै विद्यार्थीलाई कापी कलम वा केही पुस्तक, शैक्षिक पुस्तकहरू दान गर्नुहोस्। ज्ञानको दानबाट ग्रहदोषको शान्त भएर प्रगतिको मार्ग खुल्नेछ। वृष राशि, आजको दिन आर्थिक योजना, परिवार तथा सम्बन्ध व्यवस्थापनका दृष्टिले महत्त्वपूर्ण रहनेछ। बिहान भावनात्मक निर्णय नगर्नु राम्रो हुनेछ भने दिउँसोपछि आत्मबल बढ्नेछ। नयाँ अवसरहरू देखिन थाल्नेछन्। संयम र धैर्यले धेरै क्षेत्रमा सफलता दिलाउन सक्नेछ। त्यसैगरी अध्ययनमा निरन्तरता कायम रहनेछ। व्यवस्थापन, बैंकिङ, लेखा तथा व्यापार विषयका विद्यार्थीले विशेष लाभ प्राप्त गर्न सक्नेछन्। गुरुजनबाट उपयोगी सुझाव प्राप्त हुनेछ। घाँटी, पेट वा पाचन प्रणालीसँग सम्बन्धित सामान्य समस्या देखिन सक्छ। समयमै भोजन र पर्याप्त आराम लाभदायक हुनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। त्यसैगरी जीवनसाथीको सम्बन्ध मजबुत रहनेछ। आर्थिक तथा पारिवारिक योजनामा सहकार्य बढ्नेछ। सन्तानको पढाइमा सुधार देखिन्छ। उनीहरूको सफलताले परिवारमा खुसी ल्याउने सम्भावना पनि छ।
पेशा तथा व्यवसायमा व्यापारको लाभको सम्भावना छ। जागिरमा नयाँ अवसर प्राप्त हुन सक्नेछ। कामको मूल्याङ्कन सकारात्मक हुनेछ। सरकारी सेवाको तयारी गर्नेहरूका लागि आज अध्ययनमा एकाग्रता बढ्ने दिन हो। विदेश यात्रा, विदेशी सम्पर्कबाट लाभ मिल्न सक्नेछ। अध्ययन तथा रोजगारीका अवसर पनि देखिनेछन्। कार्य सम्बन्धी यात्रा फलदायी रहनेछ। नयाँ सम्बन्ध विस्तार हुन सक्नेछ। घर जग्गा तथा केही आर्थिक मामिलाको कुरामा सकारात्मक निर्णय हुन सक्छ। कागजी कार्य सहज हुनेछ। सवारी प्रयोगबाट सुविधा प्राप्त हुनेछ। नयाँ सवारी खरिदको योजना पनि बन्न सक्नेछ। शेयर बजारमा सन्तुलित लगानी लाभदायक बन्नेछ। बजारको प्रवृत्ति अध्ययन गरेर मात्र निर्णय लिनुहोला। आर्थिक कारोबारमा बचत बढ्नेछ। अनावश्यक खर्च नियन्त्रण गर्न सफल हुनेछ। सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा सम्मान बढ्नेछ भने आफन्तको सहयोग पनि प्राप्त हुने सम्भावना छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व दिशा रहेको छ। आजको उपायका लागि हजुरले घरको मूल ढोकामा सुगन्धित फुल राख्नुहोस् र वृद्ध व्यक्तिलाई फलफुल दान गर्नुहोस्। मिथुन राशि, आज सूर्य आफ्नै राशिमा रहेकाले आत्मविश्वास राम्रो रहनेछ। चन्द्रमाको गोचरले आर्थिक विषयमा सचेत बनाउनेछ। बिहान पारिवारिक पक्ष महत्त्वपूर्ण रहनेछ भने दिउँसोपछि आम्दानी र प्रतिष्ठा बढाउने अवसर प्राप्त हुन सक्नेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। नयाँ विषय सिक्ने अवसर प्राप्त हुनेछ भने प्रतियोगी परीक्षाका लागि आजको दिन प्रेरणादायी रहनेछ। स्वास्थ्य राम्रो रहने सङ्केत छ। मानसिक चञ्चलता बढ्न सक्छ, तर त्यसले काममा ऊर्जा पनि प्रदान गर्नेछ। प्रेम सम्बन्धमा आकर्षण बढ्नेछ। प्रिय व्यक्तिसँगको भेटघाट हुने सम्भावना छ। वैवाहिक जीवनमा जीवनसाथीसँग समझदारी बढ्नेछ। साना विषयमा देखिएका मतभेदहरू हट्नेछन्। सन्तानको उपलब्धिले आत्मसन्तुष्टि प्राप्त हुनेछ। उनीहरूको सृजनात्मक क्षमतामा वृद्धि हुनेछ। पेशा तथा व्यवसायमा नयाँ ग्राहक प्राप्त हुन सक्छन्। जागिरमा प्रशंसा तथा अवसर बढ्ने सम्भावना छ। सरकारी सेवाको तयारी गरिरहेका व्यक्तिले अध्ययनमा विशेष उपलब्धि हासिल गर्न सक्नेछन्। विदेश अध्ययन वा रोजगारीको प्रक्रिया सकारात्मक दिशातर्फ अगाडि बढ्नेछ। भ्रमणमा व्यावसायिक भ्रमण लाभदायक रहनेछ। यात्राबाट नयाँ अनुभव प्राप्त हुनेछ भने सम्पत्तिमा लगानीको योजना बन्न सक्छ। परिवारको सहयोग पनि प्राप्त हुनेछ। सवारीबाट सुविधा प्राप्त हुनेछ। लामो दूरीको यात्रा अवसर पनि देखिन्छ। शेयर बजारमा लगानीकर्ताका लागि अवसर राम्रो देखिन्छ। भावनात्मक निर्णय भने नगर्नुहोला। आर्थिक कारोबारमा लाभ प्राप्त हुन सक्छ। रोकिएको कारोबारबाट पुनः सक्रिय हुनेछ। सामाजिक क्षेत्रमा समाजमा हजुरको लोकप्रियता बढ्नेछ। आफन्त तथा साथीभाइसँग सम्बन्ध अझ बलियो बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ क्रिम, शुभ दिशा पूर्व दिशा रहेको छ। आजको उपायका लागि हजुरले चराचुरुङ्गीहरूलाई दाना दिएर। कर्कट राशि, आज दिउँसोसम्म चन्द्रमा आफ्नै राशिमा रहने भएकाले बिहानको समय तपाईँका लागि विशेष शक्तिशाली रहनेछ। आत्मविश्वास, निर्णय क्षमता र मानसिक बल उच्च रहनेछ। दिउँसोपछि चन्द्रमा सिंह राशिमा प्रवेश गरेपछि आर्थिक तथा व्यवहारिक विषयहरूमा ध्यान केन्द्रित हुनेछ। विद्यार्थीहरूका लागि उत्कृष्ट दिन रहनेछ। अध्ययनमा एकाग्रता बढ्नेछ। अनुसन्धान तथा उच्च शिक्षामा संलग्न व्यक्तिले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। शारीरिक तथा मानसिक स्वास्थ्यमा सुधार आउनेछ। पुरानो तनाव कम हुने सङ्केत छ भने पर्याप्त आराम लाभदायक रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। सम्बन्धमा विश्वास र स्थिरता पनि आउनेछ। वैवाहिक जीवनमा जीवनसाथीको सम्बन्ध अझ मधुर बन्नेछ। संयुक्त योजनाहरू सफल बन्ने सम्भावना छ। सन्तानको उपलब्धिले मन प्रसन्न रहनेछ। शिक्षा सम्बन्धी शुभ समाचार प्राप्त हुन सक्नेछ। पेशा तथा व्यवसायमा विस्तारको अवसर प्राप्त हुनेछ। जागिरमा नयाँ जिम्मेवारी र सम्मान प्राप्त हुन सक्छ। सरकारी सेवाको तयारी गर्ने व्यक्तिका लागि समय उत्साहजनक रहनेछ। अध्ययनमा राम्रो प्रगति हुनेछ। विदेश यात्रा अध्ययनका लागि सकारात्मक सूचना प्राप्त हुन सक्छ। धार्मिक तथा पारिवारिक यात्रा लाभदायक रहनेछ। घर जग्गा वा सम्पत्ति सम्बन्धी काममा शुभ सङ्केत प्राप्त हुनेछ। हजुरको लागि सवारीबाट सुविधा प्राप्त पनि हुनेछ। नयाँ सवारी खरिदको योजना बन्न सक्छ। शेयर बजारमा दीर्घकालीन लगानीमा लाभको सम्भावना देखिन्छ। आर्थिक कारोबारमा आम्दानी बढ्ने सङ्केत रहेको छ। आर्थिक आत्मविश्वास पनि बलियो बन्नेछ। सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा सुख शान्ति कायम रहनेछ। समाजमा सम्मान बढ्नेछ। आजको दिनको लागि हजुरको शुभ अङ्क रहेको छ 1, शुभ रङ मोती सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ। विशेष उपायका लागि कुनै मन्दिर वा सार्वजनिक स्थानमा पिउने पानीको व्यवस्था गर्न सहयोग गर्नुहोस्। यसले चन्द्रमा सम्बन्धी शुभ फल बढ्नेछ। सिंह राशि, आज दिउँसोपछि चन्द्रमा तपाईँको आफ्नै राशिमा प्रवेश गर्ने भएकाले दिनको उत्तरार्ध विशेष प्रभावशाली रहनेछ। बिहानसम्म केही योजना ढिलो भएको जस्तो लागे पनि दिउँसोपछि आत्मविश्वास बढ्नेछ। निर्णय क्षमता, नेतृत्व शक्ति तथा आकर्षणमा उल्लेखनीय वृद्धि हुनेछ। त्यसैगरी हजुरको प्रतिष्ठा, नेतृत्व तथा सामाजिक सम्मानमा सम्बन्धित विषयहरू बलियो बन्नेछन्। शिक्षाको क्षेत्रमा नयाँ उत्साह देखिन्छ। उच्च शिक्षा, व्यवस्थापन, कानुन, लोकसेवा तथा नेतृत्व सम्बन्धी अध्ययन गर्ने विद्यार्थीलाई विशेष लाभ हुनेछ। शिक्षक वा वरिष्ठ व्यक्तिको सुझावले जटिल विषय बुझ्न सहज बनाउनेछ। अध्ययनमा निरन्तरता राखे अपेक्षाभन्दा राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। स्वास्थ्यमा सम्बन्धमा सुधार आउनेछ। स्वास्थ्य राम्रो रहनेछ। शरीरमा ऊर्जा बढ्नेछ। लामो समयदेखि थकान महसुस भइरहेकाहरूले राहत अनुभव गर्न सक्नेछन्। घाम तथा गर्मीबाट बच्न पर्याप्त पानी सेवन गर्नु उचित हुनेछ। प्रेम सम्बन्धमा आकर्षण बढ्नेछ। त्यसैगरी सम्बन्धलाई नयाँ उचाइमा लैजाने विषय पनि छलफल हुन सक्छ। जीवनसाथीसँगको सम्बन्ध सन्तुलित रहनेछ। पारिवारिक जिम्मेवारीमा सहकार्य बढ्नेछ। आपसी विश्वास अझ बलियो बन्नेछ। सन्तानको प्रतिभा र प्रगतिले गर्व महसुस गराउनेछ। उनीहरूको शिक्षामा सुधार देखिन्छ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्छ। जागिरमा वरिष्ठ अधिकारीको ध्यान तपाईँको कामतर्फ आकर्षित हुनेछ। नेतृत्वदायी भूमिका प्राप्त हुने सम्भावना छ। सरकारी सेवामा तयारी गरिरहेका व्यक्तिले आत्मविश्वासका साथ अगाडि बढ्न सक्ने सम्भावना छ। विदेशबाट सकारात्मक समाचार प्राप्त हुन सक्छ। अध्ययन तथा रोजगारका क्षेत्रमा अवसर देखिन्छ, राम्रो अवसर देखिन्छ। धार्मिक तथा मनोरञ्जनात्मक यात्रा सफल रहनेछ। यात्राले नयाँ सम्बन्ध विस्तार गराउन पनि सक्नेछ। घर जग्गा सम्पत्ति सम्बन्धी योजनामा प्रगति हुने सम्भावना छ। पारिवारिक सम्पत्तिबाट लाभ प्राप्त हुनेछ। सवारीबाट सुविधा पनि प्राप्त हुनेछ। नयाँ सवारी खरिदको यो विषयमा छलफल हुन सक्छ। शेयर बजारमा दीर्घकालीन लगानी लाभदायक बन्ने सङ्केत छ। अध्ययन गरेर गरिएको लगानीले राम्रो प्रतिफल दिन सक्नेछ। आम्दानीका नयाँ स्रोत देखिन सक्छन्। रोकिएको रकम प्राप्त हुने सम्भावना छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। परिवारमा तपाईँको सुझावलाई महत्त्व दिइनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। विशेष उपायका लागि हजुरले कुनै वृद्धाश्रममा ज्येष्ठ नागरिकलाई फलफुल दान गर्नुहोस्। यसले सूर्य सम्बन्धी शुभ फल वृद्धि गर्नेछ। कन्या राशि, आजको दिन आत्मविश्लेषण, योजना निर्माण तथा भविष्यका लक्ष्य निर्धारणका लागि उपयुक्त रहनेछ। बिहान भावनात्मक विषयले प्रभाव पार्न सक्छ भने दिउँसोपछि मानसिक स्पष्टता बढ्नेछ। खर्च व्यवस्थापन तथा गोप्य योजनाहरूमा ध्यान केन्द्रित हुनेछ। त्यसैगरी शिक्षा क्षेत्रमा अध्ययन गरिरहेका व्यक्तिहरूले धैर्यता आवश्यक हजुरको पर्नेछ। अनुसन्धान, चिकित्सा, लेखा तथा प्राविधिक विषयका अध्ययन गर्ने विद्यार्थीहरूलाई लाभ मिल्नेछ। कठिन विषयमा पनि क्रमशः प्रगति हुनेछ। स्वास्थ्यमा निन्द्रा तथा आराममा ध्यान दिनुपर्नेछ। मानसिक थकान कम गर्न ध्यान र योग लाभदायक हुनेछ। प्रेम सम्बन्धमा भावनात्मक गहिराई बढ्नेछ। त्यसैगरी जीवनसाथीको भावना भ्रमण गर्ने योग पनि मिल्ने सम्भावना छ। सन्तान पक्षबाट अध्ययनमा सुधार देखिन्छ। पर्दा पछाडिका योजनाहरू सफल बन्दै जाने सङ्केत छ। व्यवसायमा रणनीति लाभदायक रहनेछ। सरकारी सेवाको तयारी गर्ने व्यक्तिले पुराना विषय दोहोऱ्याएर अध्ययन गर्दा राम्रो उपलब्धि पाउन सक्नेछन्। विदेशी सम्पर्कबाट फाइदा मिल्न सक्छ। अध्ययन तथा रोजगारीका लागि शुभ सङ्केत प्राप्त हुनेछ। शान्त र धार्मिक स्थानको भ्रमण लाभदायक रहनेछ। घर जग्गा सम्पत्तिको विषयमा हतार नगर्नु राम्रो हुनेछ। अध्ययनपछि निर्णय लिनु उचित हुनेछ। सवारी चलाउँदा सावधानी अपनाउनुहोस्। विशेष गरी लामो यात्रामा सतर्क रहनु राम्रो हुनेछ। शेयर बजारमा विश्लेषणपछि मात्र लगानी गर्नु राम्रो हुनेछ। खर्च बढ्ने सम्भावना भए पनि नियन्त्रण गर्न सकिनेछ। बचत योजनामा ध्यान दिनु राम्रो हुनेछ। परिवारबाट भावनात्मक सहयोग प्राप्त हुनेछ। आफन्तजनसँगको सम्बन्ध सुदृढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा रहेको छ। विशेष उपायका लागि हजुरले कुनै बिरुवा रोपेर त्यसलाई पानी हाल्नुहोस्। प्रकृति सेवा गर्दा हजुरको लागि शुभ प्रभाव बढ्नेछ। तुला राशि, आज मित्रता, आम्दानी, सामाजिक सम्बन्ध तथा दीर्घकालीन योजनाको क्षेत्रमा सकारात्मक प्रभाव देखिनेछ। दिउँसोपछि चन्द्रमा सिंह राशिमा प्रवेश गरेसँगै सामाजिक सक्रियता र लोकप्रियता बढ्नेछ। समूह अध्ययन तथा सहकार्यबाट लाभ प्राप्त हुनेछ। प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने विद्यार्थीका लागि राम्रो समय रहेको छ। स्वास्थ्य सन्तुलित रहनेछ। पुरानो थकान कम हुँदै जानेछ। नियमित व्यायाम लाभदायक हुनेछ। प्रेम सम्बन्धमा खुसी र उत्साह बढ्नेछ। त्यसैगरी जीवनसाथीसँग घुमघामको योजना पनि बन्ने सम्भावना छ। सन्तानको उपलब्धिले आत्मसन्तुष्टि प्राप्त हुनेछ। उनीहरूको सृजनशीलता बढ्दै जानेछ। पेशा तथा व्यवसायमा व्यापारबाट लाभ मिल्ने सम्भावना छ। जागिरमा नयाँ अवसर प्राप्त हुन सक्छ। सरकारी सेवाको तयारी गर्ने व्यक्तिले मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्नेछन्। विदेशी मित्र वा संस्थाबाट लाभ मिल्न सक्छ। सकारात्मक सूचना प्राप्त हुने सम्भावना पनि छ। मित्रहरूसँगको यात्रा सुखद र लाभदायक रहनेछ। घर जग्गा सम्पत्ति सम्बन्धी योजना सफल बन्ने सम्भावना छ। सवारीबाट सुविधा प्राप्त हुनेछ। आवश्यक काम सहज रूपमा सम्पन्न हुनेछन्। शेयर बजारमा लामो समयको सोचसहित गरिएको लगानी लाभदायक हुन सक्छ। आम्दानी बढे पनि आर्थिक आत्मविश्वास बलियो बन्नेछ। समाजमा लोकप्रियता बढ्नेछ। परिवारमा सुखद वातावरण कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। विशेष उपायका लागि हजुरले आज कुनै गरिब बालबालिकालाई मिठाई वा फल वितरण गर्नुहोस्। यसले हजुरको लागि शुभता बढाउनेछ। वृश्चिक राशि, आज कर्म भावमा चन्द्रमाको प्रभाव परेकाले पेशा, प्रतिष्ठा, जिम्मेवारी तथा सामाजिक छविमा विशेष प्रभाव पर्नेछ। बिहानदेखि सुरु भएका प्रयासहरूले दिउँसोपछि राम्रो परिणाम दिन थाल्नेछन्। नेतृत्व क्षमता देखाउने अवसर प्राप्त हुनेछ। उच्च शिक्षा तथा प्रतिस्पर्धात्मक अध्ययनमा रहेका व्यक्तिले सफलता हासिल प्राप्त गर्न सक्नेछन्। शिक्षक तथा वरिष्ठ व्यक्तिको मार्गदर्शन उपयोगी हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। कामको चापका कारण थकान महसुस हुन सक्छ। कामलाई र आरामलाई व्यवस्था नगर्नुहोस्। स्वास्थ्य सामान्य रहनेछ। कामको चापका कारण थकान महसुस हुन सक्छ। आरामलाई पनि व्यवस्था नगर्नुहोस्। प्रेम सम्बन्धमा परिपक्वता बढ्नेछ। सम्बन्धलाई दीर्घकालीन बनाउने सोच विकसित हुनेछ। त्यसैगरी जीवनसाथीको सहयोगले कार्य सफल बन्नेछ र सन्तानको अध्ययन तथा व्यवहारमा सकारात्मक परिवर्तन देखिनेछ। व्यवसायमा विस्तारको अवसर प्राप्त हुनेछ। जागिरमा प्रशंसा र जिम्मेवारी बढ्न सक्छ। सरकारी सेवाको तयारी गरिरहेका व्यक्तिका लागि शुभ समाचार प्राप्त हुने सम्भावना रहेको छ आजको दिन। त्यसैगरी विदेश सम्बन्धी क्षेत्रमा कुनै कम्पनी वा संस्थासँग सम्बन्ध विस्तार हुन सक्छ। कार्य सम्बन्धी यात्रा पनि लाभदायक बन्न सक्नेछ। घर जग्गा सम्बन्धी कार्यमा सकारात्मक प्रगति हुनेछ। कागजी प्रक्रिया सहज बन्नेछ। सवारीबाट लाभ प्राप्त हुने सम्भावना छ। अनावश्यक मर्मत सम्भारको काम सम्पन्न हुन सक्छ। सावधानीपूर्वक शेयर बजारमा गरिएको लगानीले राम्रो प्रतिफल दिन सक्नेछ। आर्थिक स्थिति मजबुत बन्नेछ। त्यसैगरी आम्दानीको नयाँ स्रोत पनि फेला पर्न सक्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ मरुन, शुभ दिशा पश्चिम दिशा रहेको छ। आजको विशेष उपायका लागि हजुरले पिपलको रुख वरिपरि सरसफाइ गरेर जल अर्पण गर्नुहोस्। यसले सकारात्मक ऊर्जा प्रदान गर्नेछ। धनुराशि, आज सिंह राशिमा प्रवेश गर्ने चन्द्रमाले तपाईँको नवम भावलाई सक्रिय बनाउने भएकाले भाग्य, धर्म, उच्च शिक्षा तथा दीर्घकालीन योजनाहरूमा सकारात्मक प्रभाव पर्नेछ। बिहानसम्म केही विषयमा अन्यल देखिए पनि दिउँसोपछि आत्मविश्वास बढ्दै जानेछ। नयाँ ज्ञान, नयाँ अवसर तथा नयाँ सम्बन्ध प्राप्त हुने सम्भावना पनि बलियो छ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्न सक्नेछ। उच्च शिक्षा, अनुसन्धान, लोकसेवा तथा प्राविधिक अध्ययनमा संलग्न विद्यार्थीका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ। कठिन विषयहरू सहज रूपमा बुझिनेछन्। गुरु तथा वरिष्ठ व्यक्तिको मार्गदर्शनले अध्ययनमा उल्लेखनीय प्रगति गराउनेछ। विदेश अध्ययनको तयारी गरिरहेका विद्यार्थीले शुभ समाचार प्राप्त गर्न सक्छन्। स्वास्थ्यमा सुधार आउनेछ। मानसिक तनाव कम हुँदै जानेछ। लामो समयदेखि रोकिएको थकान घट्ने पनि सम्भावना छ। नियमित व्यायाम तथा सन्तुलित भोजन लाभदायक रहनेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँग सम्बन्धलाई नयाँ दिशातर्फ अगाडि बढाउने सोच बन्न सक्छ। त्यसैगरी अविवाहित व्यक्तिका लागि नयाँ सम्बन्धको सम्भावना पनि देखिन्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग धार्मिक वा पारिवारिक कार्यक्रममा सहभागी हुने अवसर प्राप्त हुनेछ। सम्बन्धमा मिठास बढ्नेछ। सन्तानको शिक्षामा राम्रो प्रगति हुनेछ।
पेशा तथा व्यवसायमा विस्तारका लागि राम्रो समय रहनेछ। नयाँ ग्राहक तथा नयाँ साझेदार प्राप्त हुन सक्छन्। जागिरमा वरिष्ठको विश्वास बढ्नेछ। सरकारी सेवा तयारी गरिरहेकाहरूका लागि प्रेरणादायी रहनेछ आजको दिन। अध्ययनमा उल्लेखनीय प्रगति हुन सक्नेछ। विदेश अध्ययन, भ्रमण वा रोजगारको अवसर प्राप्त हुने सङ्केत छ। प्रक्रिया अगाडि पनि बढ्न सक्ने सम्भावना रहेको छ। धार्मिक तथा ज्ञानवर्धक यात्रा लाभदायक रहनेछ। यात्राबाट नयाँ प्रेरणा प्राप्त हुनेछ। घर जग्गा सम्पत्ति सम्बन्धी योजना सफल बन्न सक्छ। पारिवारिक सम्पत्तिबाट लाभ प्राप्त हुने सम्भावना छ। सवारीबाट सुविधा प्राप्त हुनेछ। लामो दूरीको यात्रा सफल रहनेछ। शेयर बजारमा दीर्घकालीन लगानीका लागि समय अनुकूल देखिन्छ। अध्ययन गरेर गरिएको लगानी लाभदायक बन्न सक्नेछ। आर्थिक कारोबारमा आर्थिक पक्ष बलियो सङ्केत छ। रोकिएको रकम प्राप्त हुन सक्नेछ। आम्दानीका नयाँ स्रोत खुल्न सक्छन्। सामाजिक क्षेत्रमा परिवारमा सुखद वातावरण र कायम रहनेछ। समाजमा सम्मान र लोकप्रियता बढ्ने सङ्केत पनि छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ केसरी, शुभ दिशा पश्चिम दिशा रहेको छ। विशेष उपायका लागि हजुरले आज कुनै धार्मिक स्थलमा चामल वा गुड दान गर्नुहोस्। यसले हजुरको भाग्यबल वृद्धि गर्नेछ। मकर राशि, आज चन्द्रमाको प्रभाव अष्टम भाव हुँदै नवम भावतर्फ सर्ने भएकाले दिनभरि परिवर्तन, योजना, आर्थिक व्यवस्थापन तथा भविष्यप्रति सचेत रहने अवस्था बन्न सक्छ। बिहान सावधानी आवश्यक भए पनि दिउँसोपछि परिस्थितिमा सुधार आउनेछ। धैर्य र विवेकले सफलता दिलाउने दिन रहेको छ। अध्ययनमा अनुसन्धानात्मक सोच बढ्नेछ। चिकित्सा विज्ञान, लेखा तथा व्यवस्थापन विषयका विद्यार्थीलाई विशेष लाभ प्राप्त हुनेछ। पुराना कमजोरी सुधार्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा सामान्य सुधार आउनेछ। पेट तथा पाचन सम्बन्धी विषयमा सचेत रहन राम्रो हुनेछ। पर्याप्त पानी सेवन लाभदायक बन्नेछ। प्रेम सम्बन्धमा गहिरो समझदारी विकसित हुनेछ। प्रिय व्यक्तिसँग मनका कुरा खुलेर राख्दा सम्बन्ध अझ सुदृढ बन्नेछ। दाम्पत्य सम्बन्धमा विश्वास बढ्नेछ। संयुक्त आर्थिक योजना पनि बन्ने सम्भावना छ। सन्तानको व्यवहार र शिक्षामा सकारात्मक परिवर्तन देखिनेछ। उनीहरूको आत्मविश्वास पनि बढ्नेछ। व्यवसायमा नयाँ रणनीति सफल हुन सक्छ। जागिरमा पर्दा पछाडिको मेहनतको मूल्याङ्कन हुन थाल्नेछ। सरकारी सेवाको तयारीमा गरिरहेका व्यक्तिहरूले गहिरो अध्ययनमा ध्यान केन्द्रित गर्दा राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। त्यसैगरी विदेश यात्रा, विदेश संस्था, कम्पनीसँग सम्बन्ध विस्तार हुन सक्छ। सकारात्मक समाचार प्राप्त हुने सम्भावना छ। कार्य सम्बन्धी धार्मिक तथा यात्रा लाभदायक रहनेछ। उत्तराधिकार तथा सम्पत्ति सम्बन्धी विषयमा प्रगति हुन सक्छ। सोच विचार गरेर घर जग्गाको काम गर्नुहोला। त्यसैगरी सवारी चलाउँदा सावधानी अपनाउनुहोला। मर्मत सम्भारको आवश्यकता पर्न सक्छ। शेयर बजारमा जोखिमपूर्ण लगानीबाट टाढा रहनुहोस्। अध्ययनपछि मात्र निर्णय लिनु राम्रो हुनेछ। ऋण तथा व्यवस्थापनमा बचत योजनामा सफल प्राप्त हुन सक्छ। आर्थिक सन्तुलन कायम रहनेछ। परिवारबाट सहयोग प्राप्त हुनेछ। आफन्तजनको सम्बन्धमा सुधार हुने सङ्केत पनि देखिन्छ। हजुरको लागि शुभ अङ्क रहेको छ 10, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण दिशा रहेको छ। आजको विशेष उपायका लागि हजुरले कुनै श्रमिक वा मेहनत व्यक्तिलाई भोजन गराउनुहोस्। यसले हजुरको लागि शुभ फल प्रदान गर्नेछ। कुम्भ राशि, आज चन्द्रमाले तपाईँको सप्तम भावलाई सक्रिय गर्ने भएकाले साझेदारी, दाम्पत्य जीवन सम्बन्ध तथा सार्वजनिक व्यवहारमा विशेष प्रभाव पर्नेछ। अरूसँगको सहकार्यबाट सफलता प्राप्त हुन सक्नेछ र विनम्रता र संयमले धेरै काम सहज बन्नेछ। समूह अध्ययन तथा मार्गदर्शनबाट लाभ प्राप्त हुनेछ। प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पुरानो थकान कम हुँदै जानेछ। नियमित दिनचर्या लाभदायक हुनेछ। प्रेम सम्बन्धमा समझदारी बढ्नेछ। त्यसैगरी प्रिय व्यक्तिसँगको सम्बन्ध थप मजबुत बन्ने सङ्केत देखिन्छ। त्यसैगरी जीवनमा, वैवाहिक जीवनमा जीवनसाथीको सम्बन्ध विशेष शुभ रहनेछ। आपसी सहयोग र विश्वासले दाम्पत्य सुख बढाउनेछ। सन्तान पक्षबाट सन्तानको उपलब्धिले खुसी मिल्नेछ। उनीहरूको अध्ययनमा सुधार देखिनेछ। पेशा तथा व्यवसायमा व्यापारमा साझेदारीबाट लाभ मिल्न सक्छ। जागिरमा सहकर्मीको सहयोग प्राप्त हुनेछ। सरकारी सेवाको तयारी गरिरहेका व्यक्तिहरूका लागि समय सकारात्मक रहनेछ। मेहनतको प्रतिफल देखिन थाल्नेछ। विदेशी सम्पर्क तथा सहकार्यबाट अवसर प्राप्त हुन सक्छ। त्यसैगरी पारिवारिक तथा व्यावसायिक यात्रा सफल रहनेछ। घर जग्गा सम्बन्धी सम्झौता वा छलफल सकारात्मक दिशामा अगाडि बढ्न सक्छ। सवारीबाट सुविधा प्राप्त हुनेछ।
आवश्यक कार्यहरू सहज रूपमा सम्पन्न हुनेछ। स्थिर सोचसहित गरिएको लगानी लाभदायक बन्न सक्छ। आर्थिक स्थिरता कायम रहनेछ। खर्च व्यवस्थापन सफल हुनेछ। त्यसैगरी हजुरले सामाजिक प्रतिष्ठा बढ्नेछ। हजुरको परिवारमा मेलमिलाप कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। विशेष उपायका लागि हजुरले आज कुनै अस्पताल वा बिरामी व्यक्तिलाई फलफुल सहयोग गर्नुहोस्। यसले हजुरलाई सकारात्मक कर्मफल बढ्नेछ। मीन राशि, आज चन्द्रमाको प्रभाव षष्ठ भाव हुँदै पञ्चम भावतर्फ जाने भएकाले दिनको उत्तरार्ध विशेष शुभ रहनेछ। शिक्षा, प्रेम, सन्तान, सृजनशीलता तथा बौद्धिक कार्यमा सफलता प्राप्त हुने सङ्केत देखिन्छ। बिहान केही जिम्मेवारीको दबाब भए पनि दिउँसोपछि मन प्रसन्न रहनेछ। विद्यार्थीका लागि उत्कृष्ट दिन रहनेछ। अध्ययनमा रुचि बढ्नेछ। साहित्य, कला, सङ्गीत, अध्यात्म तथा अनुसन्धान क्षेत्रमा सफलता प्राप्त हुनेछ। शारीरिक तथा मानसिक स्वास्थ्य राम्रो रहनेछ। उत्साह र ऊर्जा बढ्नेछ। पुराना तनाव क्रमशः कम हुँदै जानेछन्। प्रेम सम्बन्धमा मधुरता र आत्मीयता बढ्नेछ। नयाँ प्रेम सम्बन्ध सुरु हुने सम्भावना पनि देखिनेछ। जीवनसाथीसँग घुमघामको समय बित्नेछ। पारिवारिक वातावरण सुखद रहनेछ। सन्तानको उपलब्धिले मन प्रसन्न हुनेछ। उनीहरूको प्रतिभा उजागर हुने सम्भावना पनि छ। पेशा तथा व्यवसायमा सृजनात्मक क्षेत्रमा संलग्न व्यक्तिलाई विशेष लाभ मिल्नेछ। व्यवसायमा नयाँ अवसर तथा ग्राहक प्राप्त हुन सक्छन्। सरकारी सेवाको तयारी गर्ने व्यक्तिहरूका लागि अध्ययनमा राम्रो प्रगति हुने दिन हो। आत्मविश्वास पनि बढ्नेछ। विदेश अध्ययन तथा अनुसन्धानका लागि सकारात्मक सङ्केत प्राप्त हुनेछ। धार्मिक भ्रमण तथा मनोरञ्जनात्मक यात्रा सफल रहनेछ। यात्राले नयाँ ऊर्जा प्रदान गर्नेछ। घर जग्गा सम्बन्धी योजना सफल बन्ने सम्भावना छ। पारिवारिक सहयोग पनि प्राप्त हुनेछ। सवारीबाट लाभ पनि प्राप्त हुनेछ। नयाँ सवारी खरिदको योजना बन्न सक्छ। शेयर बजारमा दीर्घकालीन लगानीका लागि समय अनुकूल रहनेछ। विवेकपूर्ण निर्णयले लाभ दिन सक्नेछ। आर्थिक लाभ प्राप्त हुने सम्भावना पनि बलियो छ। नयाँ आम्दानीको स्रोत फेला पर्न सक्छ। सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा सुख शान्ति र मेलमिलाप कायम रहनेछ। समाजमा सम्मान पनि बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ बैजनी, शुभ दिशा पूर्व दिशा रहेको छ। विशेष उपायका लागि हजुरले कुनै गौशाला वा पशुपक्षीहरूलाई हरियो घाँस तथा आहार सहयोग गर्नुहोस्। यसले पुण्य वृद्धि र मानसिक शान्ति हुनेछ। र आजको ग्रह गोचरको आधारमा हामीले तयार गरेको राशिफलले हजुरलाई जे जस्तो फल बताए तापनि आजको दिन हजुरको लागि शुभ फलदायी रहोस्। र यदि हजुर हामीसँग जन्मकुण्डलीहरू चिनाहरू बनाउन चाहनुहुन्छ भने हाम्रो नम्बर रहेको छ बायोमा, नम्बरमा गएर हजुरले वाट्सएप गर्नुहोला। वाट्सएप मार्फत हजुरले गरेको म्यासेजलाई हामीले जवाफ दिनेछौँ र हजुरका नबनेका कामहरू सबै बन्दै जाउन्। यदि सकारात्मक काम रहेको छ भने, रोगी हुनुहुन्छ औषधिहरू सेवन गर्नुहुन्छ भने औषधिहरू खानु नपर्ने अवस्थामा पुगोस्, स्वास्थ्य अवस्था एकदम मजबुत बनोस् भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब फलो गर्न पनि नभुल्नुहोला। राधे राधे। सबैको जय होस्, कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।